केही दिन यता ने.क.पा एमाले निकट अन्य राष्ट्रव्यूका अध्यक्ष समीक बडालले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँ महानगरका मेयर बालेन शाहलाई थरीबरीका आरोपहरू लगाउँदै आएका छन्। जस्तै साङ्ग्रिला होटल पछाडिको एउटा घर भाडामा लिएर दैनिक जसो बालेनले भारतीय खुफिया एजेन्सीसँग भेट गर्छ। यस्तै मेयर बालेन शाह र उनको सचिवालय मिलेर महानगरको करोडौं रकम विभिन्न बहानामा साइबर बुली अर्थात् विभिन्न नामका फेसबुक पेजहरू चलाएर प्रोपोगान्डा मचाउनमा खर्च गर्छ। यस्तै अर्को त अझ झन् हुँदा हुँदा शिव मेलाको नाममा 1 करोड 30 लाख रुपैयाँ बालेनले भ्रष्टाचार गरे। यी पोस्टहरू समीक बडालले आफ्नो फेसबुकमा गर्दै आएका छन्। ए समीक बडालजी, अहिले बालेनको स्ट्याटसमा 1-2 लाख लाइक र हजारौं कमेन्टहरू आउँछ भन्दैमा आत्तिएर यो आरोपहरू लगाइराख्नु भएको हो भने छुट्टै कुरा, तर यदि यी माथि लगाएका तीनवटा आरोपहरू तपाईँले प्रमाणित गर्न सक्नुभयो भने म त्यसै दिनदेखि बालेनका न्युज त के उनको नाम पनि लिन्न, उल्टै विरोधमा म स्वयं उत्रिनेछु। यो मेरो बाचा भयो। ल सक्नुहुन्छ प्रमाणित गर्न? फेरि यो कुरा मेरो मात्रै होइन, यदि तपाईँले बालेनमाथि लगाएका यी आरोपहरू सिङ्गो एमाले र तपाईँ मिलेर प्रमाणित गरेर देखाउन सक्नुभयो भने हजारौं युवाहरूले मैले जस्तै घोषणा गर्नेछ। नपत्याए कमेन्ट हेर्नुहोस् कि कसो त साथीहरू। तपाईँले लेख्नु भएको रहेछ, महानगर प्रशासनलाई दबाबमा राखेर कसैलाई बोल्न नदिएपछि सचिवालय मार्फत गरेका कानुन उल्लङ्घन र सबै भ्रष्टाचारहरू छोपिन्छ भन्ने पनि लागेको होला। कानुनी कारबाही गर्ने निकाय सक्रिय भए एउटा फेसबुक स्ट्याटसले अर्को भाष्य खडा गर्छु भन्ने पनि लागेको होला। ए समीकजी, बालेनको स्ट्याटसमा जम्मा 2-3 लाख लाइक मात्रै आउँछ र हाम्रो देशको कुल जनसङ्ख्या 3 करोड छ, अर्थात् कुल जनसङ्ख्याको जम्मा 1% बालेनको पोस्टलाई लाइक गर्छ। अनि तपाईँ भन्दै हुनुहुन्छ कि बालेनको एउटा पोस्टले गर्दाखेरि कानुनी कारबाहीको भाष्य अर्कै सिर्जना हुन्छ। यो के तपाईँले जोक गर्नुभएको? यदि कसैले गल्ती गरेको प्रमाण पुर्याउन सक्यो भने बालेन त के राजालाई पनि कारबाही हुन्छ। अनि यो महानगरको प्रशासन बालेनले दबाबमा राख्यो अरे, होइन? एउटा पालिकाको मेयर ठुलो कि देशको 2/3 प्रधानमन्त्री ठुलो? कर्मचारीहरूले मेयरको कुरा सुन्छ कि प्रधानमन्त्रीको? सरकार तपाईँकै छ, यो बेला सबै पावर तपाईँकै हातमा छ। अनि फेसबुकमा रोही कराई गरेर घरि जातको कुरा गर्नुहुन्छ, घरि ठाउँको कुरा गर्नुहुन्छ, घरि गाँजाको कुरा गर्नुहुन्छ, घरि के गर्नुहुन्छ, यसो गरी बस्नुभन्दा बरु सबै शक्ति लगाएर माथि लगाइएका यी आरोपहरू बालेन उप पुष्टि गर्नुहोस्। युवाहरू आफैले त्यसपछि बालेनको खबरदारी सुरु गर्नेछ। यदि होइन भने र प्रमाणित गर्न सकिँदैन भने यस्ता आरोप प्रत्यारोपको तुरुप फेसबुकमा फालेर समाज र युवाहरूलाई दिग्भ्रमित बनाउने काम बन्द गर्नुहोस्। किनकि यो देश यतिका वर्षसम्म चाहिँ बालेन जस्ता व्यक्तिहरू अथवा अहिले नयाँ आएकाहरूले बिगारेको होइन, यो कुरामा चाहिँ हामी क्लियर छौँ। र आजको दिनसम्म यत्र 30, 50, 60 वर्षसम्म यो देशमा राज्य सत्ता सञ्चालन गरेर आजको देशसम्म यो देशलाई 24 खर्ब ऋणको चपेटा मुनि पारेर आज देशका करोडौँ युवाहरू विदेशमा बस्न बाध्य बनाउने चाहिँ तपाईँकै पार्टी र तपाईँकै नेताहरू हो भन्ने कुरा तपाईँ आफैले पनि स्वीकार गर्नुहोस्। किनभने यो देश आजसम्म तपाईँकै नेताहरूले चलाइराख्नु भएको छ। यस कारणले गर्दाखेरि यदि काठमाडौँ महानगरमा पनि तपाईँकै मेयर विद्यासुन्दर शाक्यले गतिलो काम गरेर महानगरवासीको चाहिँ मन जितेको भएदेखि बालेनहरूको उदय हुने नै थिएन। बालेन आज पनि यो र ऊ गर्दै ऱ्यापमै व्यस्त हुन्थ्यो होला, उनी अझै पनि घरको नक्सा बनाउनमै व्यस्त हुन्थ्यो होला। तपाईँकै मेयर विद्यासुन्दर शाक्यहरूले गतिलो काम गर्न नसके र काठमाडौँका त्यहाँ जुन काठमाडौँवासीहरूको चाहिँ मन जित्न नसकेको कारणले गर्दाखेरि यत्रा वर्षसम्म एमाले एउटा साम्राज्य खडा गरेको काठमाडौँ महानगरपालिका एउटा भर्खरै राजनीतिमा कुनै पनि पृष्ठभूमि नभएका युवा फुत्त आएर जितेका हुन्। यो कुरा पनि तपाईँले नबिर्सिनुहोला। विशेष गरिकन आज मैले यहाँ भन्न चाहेको कुरा के हो भने यो बालेनको भएको मात्रै कुरा होइन या अरूको मात्रै कुरा होइन। अब तपाईँ र हामी युवाहरूले यस्ता कुराहरूको प्रतिवाद गर्न सक्नु पर्यो कि बिना प्रमाण कसैले कसैलाई आरोप लगाउँछ भने, चाहे त्यो बालेनले अरूलाई आरोप लगाओस् या अरूले बालेनलाई आरोप लगाओस् या अन्य कसैले कसैलाई आरोप लगाओस्, प्रमाण बिना बोल्छ भने हामीले त्यसको खबरदारी गर्नुपर्ने देखियो। किनभने अहिले हाम्रो नेपालको राजनीतिक, विशेष गरिकन राजनीतिक चाहिँ सामाजिक सञ्जालमा एकले अर्कालाई आरोप लगाउने अनि आफू चाहिँ शुद्ध बन्ने होइन, अरूलाई दोषी देखाउँदैमा चाहिँ आफू म चाहिँ सबै कुरा ठिक छ भन्ने एउटा गलत भाष्य यी नेताहरूले सिर्जना गर्दै गएको छ। र तपाईँ हामी आम युवाहरू जो विदेशमा बसेर दुःख गरिरहेका छौँ या स्वदेशमै बसेर पनि आफ्नो मानो खाइरहेका छौँ, तपाईँ र हामीलाई यी नेताहरूले यस्तै किसिमका आरोप र प्रत्यारोपको तुरुपले गर्दाखेरि हामीलाई दिग्भ्रमित बनाएर यिनीहरूको झोले बनाउने काम गरिरहेको छ। यसकारणले गर्दाखेरि यो समीक बडाललाई मात्रै कुरा होइन, मेरो सबैजनालाई कुरा हो जसले चाहिँ बिना प्रमाण अरूलाई आरोप लगाउँछ। तपाईँहरूले बिना प्रमाण बोल्नुभयो भने अब हामी जस्ता युवाहरूले तपाईँहरूको विरुद्धमा खबरदारी गर्नेछ र खबरदारी एउटा चरम सीमासम्म, एउटा उत्कर्षमा पुगेपछि त्यो खबरदारीले अर्कै रूप पनि लिन सक्छ। यो हाम्रो तर्फबाट तपाईँहरूलाई चेतावनी भयो। र म फेरि पनि भन्न चाहन्छु, यदि बालेनलाई लगाएका तीनवटा आरोपहरू जुन छ समीक बडालजी र सिङ्गो एमाले मिलेर प्रमाणित गर्न सक्यो भने त्यस दिनदेखि म बालेनको नाम लिन्न, बालेनको कहिले पनि कुनै पनि राम्रो कामको प्रशंसा पनि गर्दिनँ, उल्टै म बालेनको विरोध म स्वयं रोशन श्रेष्ठले गर्नेछु। यो मेरो बाचा भयो, यो मेरो मात्रै होइन, मलाई आशा छ मेरो फेसबुकमा जतिले मलाई चाहिँ माया गर्नुहुन्छ, हामी सबै युवाहरूको यो आशा, यो एउटा चाहिँ बाचा हुनुपर्छ, खबरदारी हुनुपर्छ। किनभने बालेनहरू अथवा नयाँ आएकाहरूलाई हामीले यो देश बनाउनको लागि अथवा यो देश बनाउँछ कि भनेर हामीले समर्थन गरेको हो। यो देश उल्टै लुट्न, उल्टै बिगार्न यदि उनीहरूले गरेको रहेको कुरा प्रमाणित हुन आयो भने हामीलाई नयाँहरू पनि चाहिँदैन, अरू अनुहारहरू पनि चाहिँदैन। किनभने पुरानोले अलरेडी देश लुटिरहेको छ, अर्को थप लुट्नको लागि हामीलाई व्यक्ति चाहिँदैन। यस कारणले गर्दाखेरि यस्ता आरोपहरू प्रमाणित गर्नको लागि म समीर बराल र सिङ्गो ने.क.पा एमालेलाई चुनौती दिन चाहन्छु। यदि सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् र यस्ता किसिमको आफू दुई तिहाईको बहुमतको सरकारको प्रधानमन्त्री भएको पार्टीको व्यक्तिहरूले एउटा यत्रो ठुलो अनेरास्ववियुको अध्यक्ष, देशको यत्रो ठुलो विद्यार्थी सङ्गठनको अध्यक्षले चाहिँ काठमाडौँ महानगरको प्रशासनलाई चाहिँ बालेन एउटा मेयरले दबाबमा राख्यो, त्यो कारणले गर्दाखेरि यो कुराहरू बाहिर आएन भन्नु भनेको चाहिँ यो चाहिँ बेतुकको कुरा हो। किनभने कर्मचारीहरूले भनेको देशको प्रधानमन्त्रीको कुरा सुन्छ, किनभने प्रधानमन्त्रीको हात शिरमाथि टाउकोमाथि भइसकेपछि जाबो मेयरको कुरा अथवा मेयरको दबाबमा बस्दैन। यो कुरा एउटा सानो बच्चालाई लाटालाई पनि थाहा छ। त्यस कारणले गर्दाखेरि यस्ता हुनै नसक्ने, पत्याउन नसक्ने कुरा चाहिँ नगर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्छु, यी आरोपहरू तपाईँले प्रमाणित गर्नै पर्छ र गरेर देखाउनुहोस्, होइन भने सार्वजनिक रूपमा माफी माग्नुहोस्।